प्रेम से बोलिए श्री सद्गुरु महाराज को जय, परमपिताजी परमेश्वर को जय। प्रातः स्मरणीय परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानजी परमहंसबाट विरचित सद्ग्रन्थ वास्तविक सत्य पर सदानन्द मत भन्ने अन्तर्गत आजको प्रसङ्ग रहेको छ। अध्यात्म भनेको के हो भन्ने प्रसङ्ग रहेको छ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, अध्यात्म जीवको आत्मासँग मिलन तथा दरस परस र मेलमिलाप गर्दै आत्ममय कायम गर्ने गराउने एउटा क्रियात्मक साधना पद्धति नै वास्तवमा अध्यात्म हो। जसरी शिक्षाले शरीर र संसारको माध्यम बीचको सोको एक अध्ययन विधि विधान हो, ठिक त्यसै प्रकार अध्यात्मको जीव र आत्माको मध्य तथा आत्मासँग सम्बन्धित क्रियात्मक या साधनात्मक समस्त जानकारी मात्र नै हुन्छ। अर्को शब्दमा आत्मादेखि सम्बन्धित क्रियात्मक अध्ययन पद्धति नै वास्तवमा अध्यात्म हो भन्ने छ। अध्यात्म सामान्य मानवबाट महामानव या महापुरुष या दिव्य मानव बनाउनेवाला एउटा योग र या साधनासँग सम्बन्धित विषयवस्तु विस्तृत क्रियात्मक एवं अनुभूतिपरक जानकारी हो, जस अन्तर्गत शरीरमा मूलाधार स्थित जीवको भूमध्य स्थित आज्ञा चक्रमा पुगेर आत्मज्योति रूप आत्मा या दिव्य ज्योति रूप ईश्वर या ब्रह्म ज्योति रूप ब्रह्म या आलिमी नूर या आसमानी रोशनी एवं या नूर इलाही डिभाइन लाइट या लाइफ लाइट या जीवन ज्योति या सहज प्रकाश या परम प्रकाश या भर्गो ज्योति या स्वयं ज्योति रूप सेवाको साक्षात्कार गर्नु एवं श्वास निश्वासको माध्यमले अजपाजप को निरन्तर अभ्यासपूर्वक आत्ममय या ईश्वरमय या ब्रह्ममय हुनु रहनुको एक क्रियात्मक अध्ययन पद्धति या विधान हो। स्वाध्याय त मनुष्यलाई पशुवत एवं शैतानियतको जीवनदेखि माथि उठाएर मानवता प्रदान गर्छ गराउँछ, परन्तु यो आध्यात्मिक क्रियात्मक अध्ययन विधान मनुष्यलाई सांसारिकता रूप जडतादेखि मोडेर आध्यात्मिकतासित जोडेर चेतनता रूप दिव्यता डिभाइनिटी प्रदान गर्छ गराउँदछ। पुनः शान्ति र आनन्द रूप चिदानन्दको अनुभूति गराउनेवाला चेतन विज्ञान नै वास्तवमा अध्यात्म हो, जसको एकमात्र लक्ष्य शरीरस्थ जीवलाई सांसारिकता, पारिवारिकता एवं सांसारिकता रूप जड जगतदेखि लागेको बाँधिएको सम्बन्ध काटेर या जड जगत रूपदेखि सम्बन्ध मोडेर चेतन आत्मसित सम्बन्ध जोडिकन जीवहरूलाई आत्ममय, ब्रह्ममय, चिदानन्दमय, दिव्यानन्दमय या चेतनानन्दमय बनाउनु हो। अध्यात्म आफूदेखि निष्कपटतापूर्वक श्रद्धा एवं विश्वासका साथ टाँसिएका लागेका लीन साधकलाई अपार शक्ति साधना सिद्धि प्रदान गर्दै सिद्ध योगी, ऋषि, महर्षि, ब्रह्मर्षि, प्रोफेट, पैगम्बर तथा अध्यात्मवेत्ता योगी महात्मरूप महापुरुष बनाइदिनेवाला, दिव्य पुरुष बनाइदिनेवाला एउटा दिव्य क्रियात्मक विज्ञान हो, जो सांसारिकता, शारीरिकता, पारिवारिकता रूप माया, मोह, ममता, वासना आदि मायाजालदेखि जीवको सम्बन्ध तोड्दै दिव्य ज्योतिसित सम्बन्ध जोडेर दिव्यता प्रदान गर्दै जीवत्व भावलाई विश्वत्व, शिवत्व या ब्रह्मत्व भावमा गर्दै बनाउँदै कल्याणकारी अर्थात् कल्याण गर्नेवाला मानव बनाउँदछ, जसले समाजको कल्याण गरोस् अर्थात् शारीरिकता, पारिवारिकता, सांसारिकतामा फँसेका जक्रिएका जीवलाई त्यसबाट छोडाओस् तथा आत्मा ईश्वर या ब्रह्मसँग मिलाओस् र आत्ममय या ईश्वरमय र ब्रह्ममय बनाओस्। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, स्वाध्यायता त कर्मको विरोधी होइन, बल्कि कर्मलाई गुणहरूसित गुणान्वित गरेर असल कर्महरू गर्ने तथा दूषित भाव विचार व्यवहार कर्मदेखि टाढै रहनको निमित्त जनाउँदै सिकाउँदै तथा नैतिकताले युक्त गर्दै त्यसलाई परिष्कृत एवं परिमार्जित रूपमा ग्रहण गर्न सिकाउँछ। जबकि अध्यात्म कर्मको घोर विरोधी एवं जबरजस्त शत्रु हुन्छ। कर्म र योग या अध्यात्म दुवै नै एक अर्काको विरोधी शत्रु तथा विपरीत मार्गगामी हुन्छन्। कर्म मन्त्र प्रार्थनाको माध्यमले इन्द्रियहरूलाई बलियो पार्ने प्रयत्न गर्दछ भने योग साधना या अध्यात्म आसन प्रत्याहारको माध्यमबाट इन्द्रियहरूलाई कमजोर बनाउने तथा विषय वृत्तिहरूदेखि मोडी खिची तिनलाई आफ्नो गोलोक स्थान या स्थानहरूमा बन्द गर्ने गराउने क्रिया प्रक्रियाको साधनाभ्यास या योगाभ्यास गर्ने गराउने विधि बताउँदै एवं कर्मबाट मोडेर योग साधनामा लगाउँदछ। कर्मको लक्ष्य कार्य हो। जीवको सम्बन्ध काटी कटाइदेखि चेतनदेखि मोडेर शरीर संसारमा माया मोह ममता वासना आदिको माध्यमबाट प्रबोधन दिँदै भ्रमित गर्दै गराउँदै माया जालमा फसाउँदै बल्झाउँदै वा चेतन आत्मादेखि बिछोड गराई भुलाई भट्काएर शरीरमय बनाउँदै पारिवारिकताको बन्धनमा बाँड्दै जड जगतमय बनाइदिनु, ताकि आत्मा परमात्मा त आत्मा परमात्मा हो, यसलाई आफ्नो स्वरूपको पनि भान अर्थात् आभास नरहोस्। यो शरीरमयदेखि पनि तल ओर्लेर जडवत रूप सम्पत्तिमय या सम्पत्ति प्रधान जुन कि मात्र जड नै हुन्छ, बनाउनेवाला नि कर्म विधान हुन्छ, जसको ठिक उल्टो अध्यात्म विधान हुन्छ। अर्थात् चेतन जीवात्मा जड जगतलाई मात्र आफ्नो साधना मानेर जानेर सम्झेर आफ्नो सहयोगको लागि चालित परिचालित गर्छ या गराउँदछ, जबकि कर्म चेतन जीवात्मालाई नै जडवत बनाएर आफ्नो सेवार्थ सहयोगार्थ आफ्नो अधीन गर्न चाहन्छ। चेतनलाई सदा नै जडमा बदल्ने कोसिस या प्रयत्न गर्दै गराउँदै रहन्छ। योग साधना अध्यात्म जड जगतमा जक्रिएको फसेको आफ्नो अंशरूप जीवलाई छुडाएर फसानबाट निकालेर चेतन गराउँदै कि फसेको थियो छुडाउनेछ। यसकारण जीव आफ्ना शारीरिक इन्द्रियहरूलाई विषयहरूदेखि मोडेर इन्द्रियहरूलाई आफ्नो गोलकमा बन्द गरी तब श्वास निश्वासको अजपाजपको हुनेवाला निरन्तर क्रियात्मक क्रियालाई पक्राउनका लागि मनलाई बाँधी स्वयं अहम रूप जीव मूलाधार स्थित कुण्डलिनीको माध्यमबाट आज्ञा चक्रमा पुगी आत्मज्योति रूप आत्मा या दिव्य ज्योति रूप ईश्वर ब्रह्म ज्योति रूप ब्रह्म स्वयं ज्योति रूप शिवको साक्षात्कार गरी आत्ममय ब्रह्ममय बन्दै बनाउँदै हुँदै अहम रूप जीव हंस रूप शिवशक्ति बन्दछ या हुन्छ। यहाँनिर शिवशक्तिको अर्थ शङ्कर पार्वतीदेखि नमानेर स्वयं ज्योति या आत्मज्योति या ब्रह्मज्योति रूप ब्रह्मशक्तिले मान्नुपर्दछ। शिवको अर्थ कल्याणबाट हुन्छ। हंसरूप ब्रह्मशक्तिको उत्पत्ति आत्मतत्व शब्दरूप शब्द ब्रह्मरूप परम ब्रह्मबाट नै हुन्छ तथा अन्तमा सृष्टिको अन्तमा सामान्यत ब्रह्माण्डीय विधि विधानबाट तथा माध्यम पनि भगवत अवतारको माध्यमबाट तत्त्वज्ञान सुप्रिम नलेज को यथार्थता विधि विधानबाट आत्मतत्व शब्दरूप भगवत तत्व ब्रह्मरूप परम ब्रह्मबाट हंसो सोहं तथा सोहमबाट ओमको उत्पत्तिको प्रक्रिया र रहस्य जनाई बताई देखाई सम्झाई बुझाई पुनः लय विधानबाट क्रमशः आफ्नो रूपमा अद्वैत तत्त्वबोध गर्दै गराउँदै जिज्ञासुलाई भगवानसँग कुरा गर्दै गराउँदै जब अहम एवं सोहम हंसोलाई समस्त मे मे तु तु म म त तलाई आफ्नो मुखबाट निकाल्दै पुनः आफ्नै मुखमा समस्त म म त तलाई, चाहे त्यो म म त त अहम रूप जीवको होस् या हंसरूप जीवात्माको या केवल स या आत्मशब्द रूप आत्माको नै किन नहोस्, सबैलाई नै आफ्नो मुखमा प्रवेश गराउँदै ज्ञान दृष्टिले या ज्ञान चक्षुले या तत्त्वदृष्टिले बोध दृष्टिले देखाउँदै कुराकानी गर्दै गराउँदै जीव अहम जीवात्मा हंसो आत्म स या आत्म सृष्टिको सम्पूर्णलाई नै एक आफूमा अद्वैत तत्त्वबोध गराउँदै तथा पुनः सबैलाई नै आफ्नो प्रतिबिम्बवत रूपमा अनेकानेक सम्पूर्ण सृष्टिबाट आफ्नो अंश उपांश रूपमा छरिदिनुहुन्छ। यस्तो नै आफ्नो उत्कट निष्कपट परम श्रद्धालु एवं सर्वत्वभावेन समर्पित शरणागत जिज्ञासु भक्त सेवकहरूलाई अज्ञान रूप मायाको पर्दा हटाएर आफ्नो कृपा पात्र बनाई आफ्नो यथार्थ यानि वास्तविक तत्त्वरूप दर्शाइदिनुहुन्छ तथा आफ्नो अनन्य भक्त सेवकहरूलाई आफूमा भक्ति सेवा प्रदान गर्दै गराउँदै आफ्नो प्रेम पात्र बनाइलिनुहुन्छ। तब मध्यमा पनि लक्ष्यरूप रहस्यलाई सम्झाएर बुझाएर मुक्ति र अमरताको पनि बोध गरी गराइदिनुहुन्छ त मध्यमा पनि अन्यथा सामान्य सृष्टि लय विधानले अन्तत आफूले लय विलय गरी गराइलिनुहुन्छ। उनको आदि शक्ति पनि उनैमा मिलेर लय विलय हुँदै गर्छिन्। यही सृष्टि उत्पत्ति र लय हो। अध्यात्म अपार सिद्धि शक्ति तथा ऐश्वर्य प्रदान गर्नेवाला विधान हुन्छ, जसबाट प्राय सिद्ध योगी सिद्ध साधक आध्यात्मिक सन्त महात्माहरूलाई विस्तृत जन धन योगी समूहलाई आफ्नो अनुयायी रूपमा आफ्ना पछाडि देखेर एउटा बलवती अहंकार रूप उल्टो मतिगति भइहाल्छ, जसबाट योग साधना या आध्यात्मिक क्रियाको उल्टो गति रूप सोहम नै उनलाई सोझो लाग्न थाल्छ। त्यही उल्टो साधना सोहमले आफ्नो अनुयायीहरूलाई पनि जोड्दै जान्छन्, जबकि उनलाई यो आभास एवं भगवत प्रेरणा पनि मिल्दै रहन्छ कि यो उल्टो हो, यसको सिधा रूप हंस हो। फेरि पनि उनीहरू मान्दैनन्, उल्टो साधनाको नि प्रचार प्रसार गर्न गराउन लाग्दछन्। अहम रूप जीवलाई आत्मा या मिलाउनुको साटो आत्मसलाई नि लाई आफ्नो अहममा जोडेर हंसको स्थानमा सोहम या हामी त्यो हौँ को ठाउँमा त्यो नि म हुँ को भाव भर्न लाग्दछन्, जसबाट कि उल्टो मतिले अवतार या भगवान नै बन्न लाग्दछन्, जो यिनको बिल्कुलै मिथ्या ज्ञान अभिमान नै हुन्छ। तिनीहरू जबरजस्त भ्रम एवं भूलको शिकार भइहाल्छन्। आएका थिए भक्ति गर्न भनी हाले भगवान, यो उनको बन्नु उनलाई भगवानबाट विमुख गरी सदा सर्वदाको लागि पतनोन्मुखी बनाउँदछ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, अध्यात्म विधान सो अध्याय माथि भन्दा माथि अर्थात् श्रेष्ठतर तथा तत्त्वज्ञान भन्दा तल हुन्छ। परन्तु आध्यात्मिक सन्त महात्मा मिथ्या ज्ञान अभिमानको कारण आत्मालाई नि परमात्मा, ब्रह्मलाई नि परमब्रह्म, ईश्वरलाई नि परमेश्वर, डिभाइन लाइट या लाइफ लाइटलाई नि गड, नूरलाई नि अल्लाह ताला या खुदा, आत्मज्योति या दिव्य ज्योति या ब्रह्मज्योति या नूर या डिभाइन लाइट या जीवन ज्योति, सोहम ज्योति या सहज प्रकाश या परम प्रकाश तथा हंसको उल्टो सोहमको अजपा जप प्रक्रियालाई नि आत्मतत्त्वम शब्दरूप परम तत्त्वम तथा उनको तत्त्वज्ञान पद्धति चिदानन्दलाई नि सच्चिदानन्द, ब्रह्मानन्दलाई नि आत्मानन्दलाई नि ब्रह्मानन्द या आत्मानन्दलाई नि परमानन्द या सदानन्द, चेतनलाई नि परम तत्त्वम ब्रह्मपद, आत्मपदलाई नि परमपद भगवतपद, शिवलोक या ब्रह्मलोकलाई नि अमरलोक या परम आकाश रूप परमधाम, अनुभूतिलाई नि बोध, आध्यात्मिक सन्त महात्मा या महापुरुषलाई नि तात्विक सत्पुरुष परमात्मा या परमपुरुष या भगवत अवतार रूप परमात्मा या भगवान, दिव्य दृष्टिलाई नि ज्ञान दृष्टि, दिव्य चक्षुलाई नि ज्ञान चक्षु, डिभाइन लाइटलाई नि गडली I, आफ्नो पिण्डलाई नि ब्रह्माण्ड, आफ्नो शरीर अन्तर्गत जीवात्मा हंसलाई नि ब्रह्माण्डीय परम ब्रह्म र सर्वसत्ता सामर्थ्य रूप आत्मतत्त्वम शब्दरूप परम तत्त्वम या परम ब्रह्म शान्ति आनन्दलाई नि परम शान्ति र परम आनन्द भन्दै भनाउँदै तथा स्वयं गुरुको स्थानमा सद्गुरु बनेर आफूलाई भगवत अवतार घोषित गराई आफ्नो साधना विधान या आध्यात्मिक क्रिया विधानबाट हटेर पूजा उपासना विधान आदिले युक्त भएर आफ्नो जबरजस्त भ्रम एवं भूलको शिकार आफ्ना अनुयायीहरूलाई पनि बनाउँदै जाँदछन्। हंसको ठाउँमा उल्टो साधन सोहम गर्न गराउन मति गति नै यी आध्यात्मिक सन्त महात्मा बन्धुहरूको उल्टो भइहालेको हुन्छ या भइहाल्छ र उनीहरू यस कुरामा अलिकति पनि ध्यान दिन पाउँदैनन्। उनीहरू लक्ष्यगामी सिद्धान्त अध्यात्मको योग हो यो अन्तिम यसको जसको अन्तिम पहुँच आत्मासम्म नै हुन्छ। परमात्मा परमेश्वर परमब्रह्म भगवान खुदागढसम्म यिनीहरूको पहुँच नै छैन। आदिमा शङ्कर सनक आदि सप्तऋषि व्यासादि ईशु मूसा मुहम्मद साहब आद्य शङ्कराचार्य महावीर जैन बुद्ध कबीर नानक दरिया तुलसी रामकृष्ण परमहंस विवेकानन्द अरविन्द योगानन्द आनन्दमयी मुक्तानन्द शिवानन्द आदि आदि वर्तमानमा पनि प्राय सबै अध्यात्मवेत्ता गण आत्मालाई नै परमात्मा या ईश्वरलाई नै परमेश्वर आदि घोषित गर्दै गराउँदै रहेका छन्। जसमा शङ्कर वशिष्ठ व्यास मम तुलसी आदि त आफूदेखि पृथक परमात्मा या परमेश्वर या अल्लाह तालाको अस्तित्वलाई धेरै पछि गएर स्वीकार गरे अथवा श्रीराम या श्रीकृष्णको लीलाहरूको पछि समयअनुसार सुध्रिहाले। वाल्मीकि पनि यसैमा छन् तथा जीव आत्मादेखि परमात्मा या परमब्रह्म या परमेश्वर या अल्लाह ताला या खुदा या भगवानको नि एकमात्र भगवान या खुदाको नि भक्ति प्रचार गर्न गराउन लागे। प्राय धेरैजसो आध्यात्मिक सन्त महात्मा प्रोफेट पैगम्बर मिथ्या ज्ञान अभिमानको भ्रम एवं भूलवश शिकार भइरहेका हुन्छन् तथा आत्मईश्वरलाई नै परमात्मा परमेश्वर आदि भन्न भनाउनमा घोषित गर्न गराउन लाग्दछन्। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, वर्तमानमा समस्त योगी महर्षि साधक सिद्ध तथा आध्यात्मिक सन्त महात्माहरूसँग सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको अनुरोध यो छ कि योग साधना या अध्यात्म कुनै विशेष सानो या महत्त्वहीन विधान या पद होइन। यसको पनि आफ्नो एउटा महत्त्व छ।
यसै कारण अध्यात्मलाई योगलाई नै तत्त्वज्ञान पद्धति, सत्यज्ञान पद्धति घोषित तथा आत्मालाई नै परमात्मा या ईश्वरलाई नै परमेश्वर या ब्रह्मलाई नै परम ब्रह्म तथा हंसो सोहम एवं आत्मज्योतिलाई नै आत्मतत्त्वम शब्दरूप परम तत्त्वम घोषित नगर्नुहोस्। मिथ्या ज्ञान अभिमानवश अध्यात्मलाई नै तत्त्वज्ञान कथन रूप झुटो कुरा गरेर अध्यात्मको महत्त्वलाई नघटाउनुहोस्। अध्यात्मलाई नै तत्त्वज्ञानको चोला नपहिर्याउनुहोस्, अन्यथा अध्यात्म पाखण्डी या आडम्बरी शब्दहरूबाट अपमानित भइहाल्नेछ। आत्मालाई परमात्माको या ब्रह्मलाई नै परम ब्रह्मको या ईश्वरलाई नै परमेश्वरको चोला नपहिराउनुहोस्, किनकि यसबाट आत्मा कहिले पनि परमात्मा बन्न सक्दैन, ईश्वर कहिले पनि परमेश्वर बन्न सक्दैन, ब्रह्म कहिले पनि परम ब्रह्म बन्न सक्दैन। यसकारण परमात्मा परमेश्वर परम ब्रह्मको चोला आत्म ईश्वर या ब्रह्मलाई पहिराउनाले पर्दाफास हुँदा तपाईँ महात्मन महानुभावहरूलाई आफ्नो मुख लुकाउनका लागि ठाउँ या स्थान पनि मिल्ने छैन। यसै कारण एकपटक फेरि पनि सन्त ज्ञानेश्वर स्वामी सदानन्द अनुरोध गरिरहेछ कि आफ्नो आफ्नो नक्कली चोला उतारेर शीघ्रातिशीघ्र आफ्नो शुद्ध अध्यात्मवता आत्मवाला असल चोला धारण गर्न लिनुहोस् तथा परमात्मा परमेश्वर परमब्रह्मको चोला एकमात्र उहाँका लागि छाडिदिनुहोस्, किनभने त्यसमाथि एकमात्र उहाँको अधिकार रहन्छ। त्यो चोला सदा नै उहाँकै लागि आरक्षित सुरक्षित रहन्छ। यसकारण अहिलेसम्म जो पहिरिनुभयो सो पहिरिनुभयो, झटपट आफ्नो आफ्नो नक्कली रूपहरूलाई असलीमा बदल्नुहोस्, अन्यथा सबैको पर्दाफास अब हुन नै चाहन्छ, सबैको पर्दा हट्ने नै चाहन्छ। तब तपाईँ सबैजना उदाङ्गिनु बेनकाब हुनुहुनेछ। नतिजा या परिणाम यो हुनेछ कि कहीँ मुख लुकाउनको ठाउँ मिल्ने छैन। तसर्थ समय रहँदै चेतिहाल्नुहोस्, चेतिहाल्नुहोस्। अब परमप्रभुलाई खुल्लम खुल्ला आफ्नो प्रभाव एवं ऐश्वर्य देखाउनका लागि देरी छैन। त्यसबेला तपाईँहरू पनि कहीँ त्यही चपेटामा नपरिहाल्नुहोस्। यसकारण बारम्बार भनिँदैछ कि चेतिहाल्नुहोस्, चेतिहाल्नुहोस्, चेतिहाल्नुहोस्। अब नकल, पाखण्ड, आडम्बर, जोर जुल्म, असत्य, अधर्म, अन्याय एवं अनीतिलाई बिल्कुल नै समाप्त हुनेवाला छ। अब ढिलो छैन, नजिक नै छ। यसलाई समाप्त गरेर भगवान अब शीघ्रातिशीघ्र सत्य, धर्म, न्याय, नीतिको राज्य संस्थापित गर्ने नै छ, ढिलो छैन। आदरणीय सद्भावी सत्यान्वेषी भगवत जिज्ञासुहरू, सृष्टिको रचना या उत्पत्ति दुई पदार्थहरूबाट भएको छ, जुन जड र चेतन नामले जानिन्छन्। जडदेखि सम्बन्धित सम्पूर्ण जानकारी त भौतिक शिक्षाको अन्तर्गत आउँदछ। चेतन तथा चेतनदेखि सम्बन्धित या चेतन प्रधान जीव आत्मा आदिको सम्बन्धको बारेमा क्रियात्मक जानकारी मात्र नै अध्यात्म हो। अध्यात्म स्वाध्याय र तत्त्वज्ञानको मध्य स्थित जीवको परमात्मासित तथा परमात्माको जीवसितको सम्पर्क बनाउनमा आत्मा नै दुवैको मध्येको सम्बन्धहरूलाई श्वास निश्वासको रूप तारको माध्यमले जोड्दछ। श्वास र निश्वासको एकातिरको किनारा बाहिरी या बाहिरीमा परमात्मा तथा दोस्रो किनारा भित्रीमा जीवको वास हुन्छ। आत्मा नित्यप्रति हरेक क्षण नै निर्बल एवं स्वच्छ शक्ति स्वरूपले श्वासको माध्यमले शरीरमा प्रवेश गर्दछ र शरीर अन्तर्गत गुण दोषले युक्त सांसारिक भएर जीव रूपले निश्वासबाट बाहिर भई जाने गर्छ। यसै निश्वास स्थित अहम जीवलाई श्वास स्थित ससँग अजपा जपको निरन्तरको जपले दुवै अहम र समलाई आज्ञा चक्रमा मेलजोल गराउनु नै ध्यान हो। जब अहम रूप जीव गुरु कृपाबाट स्वरूप आत्मशक्तिको साक्षात्कार गर्दछ तथा सले युक्त शान्ति र आनन्दले अनुभूति रूप चिदानन्द, आत्मानन्द, ब्रह्मानन्द, दिव्यानन्दको अनुभूति पाउँदछ भने यो जीव अहम आत्मविभोर भई उठ्दछ। यस जीवलाई आत्ममय, ब्रह्ममय, चिदानन्दमय को पूर्वको अनुभूति जसबाट कि यो अहम रूप जीवलाई संसारमा बिछोडाएर, भड्काएर तथा सांसारिकतामा फसाइदिएको हुन्छ, आफ्नो पूर्वको सम्बन्धमा सम्झना भइजान्छ कि शारीरिक, पारिवारिक, सांसारिक हुनुभन्दा पूर्व म जीव यसै आत्मा या ब्रह्मको साथ संलग्न थिएँ, जसदेखि सांसारिक परिवारहरूले नार पुराण या ब्रह्मनाल काटी कटाई मलाई यस आत्मा या ब्रह्मदेखि बिछोड गरिदिएको थियो, जसबाट म जीव शान्ति र आनन्द रूप चिदानन्दको खोजीमा यताउता चारैतिर भट्किँदै, फस्दै तथा जक्रिँदै गएको थिएँ। यो त परमप्रभुको कृपा विशेषले मनुष्य शरीर पाएँ।
तत्पश्चात परमप्रभुको ममाथि दोस्रो कृपा विशेष भयो कि मलाई गुरुजीको दर्शन भयो तथा परमप्रभुजीको तेस्रो कृपा भयो कि मेरो भित्र यस्तो प्रेरणा जाग्यो जसले गुरुजीको आवश्यकता महसुस भएर गुरुजीको सम्पर्कमा आएँ। तत्पश्चात परमप्रभुको जीको नै कृपा विशेष जो गुरु कृपाको रूपमा हामीलाई आत्मरूप ससित पुनः साक्षात्कार गर्ने तथा मेलमिलाप गराई पुनः मेरो शरीर संसारमय जीवलाई शरीर एवं संसारबाट उठाएर आत्ममय जीव रूपमा स्थापित गरी गराइदियो। गुरु कृपाले अब फेरि म हंस भइगयो। ध्यान दिनुहोस्, हंस नै जीवात्माको जुन अध्यात्मको अन्तिम उपलब्धि हो। अध्यात्मले हंस नै बनाउन सक्दछ, तत्त्वज्ञानी होइन। तत्त्वज्ञान आत्माको वशको कुरो होइन। अध्यात्मको अन्तिम कुरा आत्मसम्म नै हुन्छ। आध्यात्मिक सन्त महात्मा बन्धुहरूलाई मिथ्या ज्ञान अभिमान रूप भ्रम एवं भूलबाट आफूलाई सधैँ सावधान राख्दै बचाइराख्नु पर्दछ। आत्मालाई नै परमात्मा, ईश्वरलाई नै परमेश्वर, ब्रह्मलाई नै परमब्रह्म आदि तथा आध्यात्मिक हंस सोहङ तथा ज्योतिलाई नै आत्मतत्त्वम शब्दरूप परम तत्त्वम र योग साधना या अध्यात्मलाई नै तत्त्वज्ञान भनी भनाई अध्यात्मको महत्त्वलाई मिथ्याभाषित जोडेर घटाउनु या गिराउनु हुँदैन। सन्त महात्माको झुटा या असत्य भनुन् अर्थात् बोल्ने सुरु गरून् भने त ठुलो लाजको कुरा हो। विवेकहीन र श्रद्धारहित संशययुक्त भएर परमार्थदेखि अवश्य भ्रष्ट हुन्छ। यस्तो संशययुक्त मनुष्यका लागि यो लोक छ, न परलोक छ, न सुख नै छ। मुक्ति त वेदहरूलाई पढ्नाले हुन्छ, न शास्त्रहरूलाई पढ्नाले। मुक्ति त हे गरुड एकमात्र ज्ञानले नै प्राप्त हुन्छ। मुक्तिको कारण न त आश्रम ब्रह्मचर्यादि चार आश्रम नै हो, न दर्शन शास्त्र नै हो, न सबै कर्म नै हो। मुक्तिको कारण एकमात्र केवल ज्ञान नै हो। एकमात्र भगवत अवतार नै म भन्नेको हकदार हो, किनकि भगवान नै छन् कि जो कसैको मलाई सम्पूर्ण मलाई आफ्नो विलय समाप्त गरेर जनाउन देखाउन सक्दछन्। अन्य कुनै पनि ममा यो सामर्थ्य हुँदैन कि उसले कुनै पनि मलाई समाप्त गर्न सकोस्। फेरि उसलाई मम भन्ने बोल्नेको अधिकार कहाँ हुन्छ भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा तत्त्वज्ञान भनेको के हो भन्ने प्रसङ्ग छ। तबसम्मको लागि यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरु महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनोहर भगवानको जय। जय प्रभु सदानन्दजी।